देवी म्याम हजुर यसै शाखामा अहोरात्र उहाँहरूलाई पनि साथ दिएर ईश्वरीय महिमामा अहोरात्र खटिनुभएका सम्पूर्ण लिडरहरू र साथमा उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू, सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस् परमेश्वरलाई। अनि समस्यालाई हट भाग छोड भन्नुहोस् ताली बजाउँदाखेरि पनि, हैन? जसरी एउटा माटोको डल्लालाई यसरी हातमा लिएर ताली पिट्दा धुलो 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 भएर भाग्छ नि, हट्छ नि, झर्छ नि, त्यस्तै हाम्रा जीवनका समस्याहरू पनि भाग छोड हट भनेपछि धुलो पिठो भएर हाम्रो जीवनबाट हटिसकेको हुन्छ, हैन? हटाउनको लागि अनि हामीलाई बढाउनको लागि, हामीलाई उच्च स्थानमा राख्नको लागि, हामीलाई संसारका सबै कष्टहरूबाट छुटकारा गराउनको लागि सर्वशक्तिमान पिता परमेश्वर हामी सबैको जीवनमा डाइरेक्टली परमात्माले काम गरिरहनु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, हजुरको महान कार्य, हजुरको महान शक्ति सामर्थ्य यो जीवनमा प्रकट भइसक्यो। जब भइसक्यो बोल्नुहुन्छ, अरू केही नजाने पनि, हैन, सबै कुरा नजाने पनि परमेश्वर पिता धन्यवाद। शरीरका जीवनका सबै रोग कष्ट अशान्ति अहंकार बदनाम घमण्ड सबै ल्याउने दुष्ट आत्मालाई हटाइसक्नुभयो भन्न त सक्छौँ नि हामी। हटाइसक्नुभयो भनेपछि परमात्मा पिताजीले हटाइसक्नु भएको छ, हैन, भगाइसक्नु भएको छ। जब विश्वास गर्छौँ परमात्मा पितालाई, जब मन दिन्छौँ परमात्मा पितालाई, जब आनन्द गर्छौँ परमेश्वरमा, जब उत्साहित हुन्छौँ परमेश्वरमा, परमेश्वरले भन्नुभएको छ जे सुन्छौ त्यसमा ध्यान देऊ, हैन? आज हामीले के सुनिरहेका छौँ त? पिता परमेश्वरको वचन सुनिरहेका छौँ। जसरी एउटा बोधो भएको हतियारलाई धार लगाएपछि के हुन्छ त? एकदमै त्यसले त्यो तेज भएपछि, त्यो हतियार तेज भएपछि के हुन्छ त? त्यसले छिटो छिटो काम गर्छ, छिटो छिटो घाँसहरूलाई धानहरूलाई काट्छ। त्यस्तै त हाम्रो विश्वासलाई पनि धार लगाएपछि च्वाट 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 सबै समस्याहरू भगाइसकेको हुन्छ, हटाइसकेको हुन्छ। जसरी बोधो हतियारलाई धार लगाइन्छ, त्यस्तै बोधो भएको विश्वासलाई वचन सुन्छौँ, ध्यान दिन्छौँ, ईश्वरका शब्दमा ध्यान दिन्छौँ त परमात्मा पिताले हामीलाई के गर्नुभएको हुन्छ? तेज बनाउनु भएको हुन्छ। त जसरी चक्कु एउटा किसानको हातमा हुन्छ, एउटा तरकारी काट्नेको हातमा चक्कु हुन्छ, त त्यो चक्कुले के गर्नुहुन्छ? त्यो चक्कु तेजमा छ, त्यो चक्कु धारिलो छ भने त्यसले छिटो छिटो के गर्छ? तरकारीलाई काट्छ। त्यस्तै हाम्रो पनि विश्वास तेज छ त समस्यालाई काटिसकेको छ, महिमालाई परमेश्वरले बढाइसक्नु भएको छ। हामी त्यस्तो स्वर्गका परमात्माका स्वर्गका सन्तान, हैन? हामीभित्र यस्तो सामर्थ्य, यस्तो शक्ति, यस्तो अधिकार, यस्तो महिमा कसले प्रदान गर्नुभएको छ त? आज सर्वशक्तिमान पिता परमेश्वरले डाइरेक्टली के गर्नुभएको छ? महिमा दिनुभएको छ, डाइरेक्ट आशीर्वाद दिनुभएको छ, हैन? हाम्रो कनेक्सन, हाम्रो विश्वास, हाम्रो विश्वासको स्रोत को हुनुहुन्छ त? आज सर्वशक्तिमान पिता परमेश्वर हुनुहुन्छ। हामीले जब विश्वास गर्छौँ परमेश्वरमा, विश्वास पनि परमेश्वरको वचन सुनेपछि के आउँछ? विश्वास आउँछ। संसारको कुरा सुनेपछि संसारको कुरामा विश्वास आउँछ। संसारको कुराले हाम्रो विश्वासलाई कमजोर गराउँछ, डरको विश्वास आउँछ, शैतानपट्टिको विश्वास हुन्छ। तर ईश्वरको वचन सुनेपछि ईश्वरप्रति विश्वास हुन्छ। जब परमात्मामा विश्वास हुन्छ, अरू आनन्दित र उत्साहित कार्य सर्वशक्तिमान पिताले हजुर हामी सबैको जीवनमा गरेर देखाइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा पिता, हजुरको तर्फको कार्य, हजुरको तर्फको महिमा येशूको नाउँमा प्रकट भइसक्यो भनेपछि डाइरेक्ट कार्य सर्वशक्तिमान पिता परमेश्वरले गरिसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हिजोको दिनमा परमात्मालाई, परमपितालाई हामीले नजान्दा, नचिन्दा, होइन, परमेश्वरको वचनलाई नजान्दाखेरि हामी संसारको वचनको दासत्वमा थियौँ। संसारको वचन कस्तो थियो त? डरको वचन, शङ्का बढाउने, डर बढाउने, चिन्ता बढाउने, रोग बढाउने, तनाव बढाउने, यस्ता खालका वचनहरू सुन्ने गर्थ्यौँ हिजोको दिनमा। कोही कसैसँग सानो दुःख सेयर गर्यौँ भने पनि त्यो दुःखलाई अरू बढाइदिनुहुन्थ्यो। तर आज हामी के गर्छौँ त? सबै समस्या कसलाई सेयर गर्छौँ, कसलाई जिम्मा लाउँछौँ त? सर्वशक्तिमान पिता परम ईश्वरलाई के गर्छौँ? जिम्मा लगाइदिन्छौँ। जब ईश्वर परमात्मालाई जिम्मा लगाउँछौँ तब कष्ट, बाधा, रुकावट, अशान्ति, डर, वैरभावलाई परमेश्वरले लिएर उहाँसँग भएको चङ्गाई, आनन्द, शीतलता, धैर्यता, संयमता कसले प्रदान गर्नुभएको छ? सर्वशक्तिमान पिता परमेश्वरले हजुर हामी सबैको जीवनमा प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता, हजुरको तर्फको महान काम प्रकट भइसक्यो। जब भइसक्यो बोल्छौँ तब भइसकेको काम कसले गर्नुभएको हुन्छ त? पिता परमेश्वरले। त्यसैले हाम्रा गुरुले भन्नुभएको छ, यसकारण साँचो साँचो कुरा म भन्दछु, परमेश्वरमा विश्वास राख। यदि कष्टबाट छुटकारा पाउने इच्छा छ भने त्यो कष्टबाट हटाउने परमेश्वरमा विश्वास राख। यदि तिमीहरूमा रोगबाट छुटकारा पाउने इच्छा गर्छौ भने परमेश्वरमा विश्वास राख। यदि हरेक ऋणका मार्गबाट छुटकारा पाउने इच्छा गर्छौ भने परमेश्वरमा विश्वास राख। यदि निसन्तान हुनुहुन्छ, सन्तान पाउने आशा राख्नु भएको छ भने परमेश्वरमा आशा राख। यदि डर र दासत्वको जीवनमा हुनुहुन्थ्यो भने त्यो दासत्वबाट उठाउने परमेश्वरमा विश्वास राख। त परमेश्वरमा विश्वास राखेपछि परमात्माले भन्नुभएको छ, साँचो कुरा, सत्य कुरा, प्रकट हुने कुरा, परमेश्वरको कुरा त झुट कुरा नै, परमेश्वरको कुरा त सत्य कुरा। जब यी सत्य कुरालाई हामीले आफूतिर लिन्छौँ अनि परमात्मालाई धन्यवाद गर्छौँ, तब ईश्वर परमात्माले उहाँसँग भएका हरेक कुराहरू, हरेक आशीर्वादहरू हामीहरूले ग्रहण गरेको दिनबाट परमेश्वरलाई पिता अनि उहाँको पुत्र येशूलाई गुरु अर्थात् प्रभु परमेश्वर पिताले येशू प्रभुलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि सबै खालका स्वर्गका जीवनमा जीवित पारिसक्नुभयो भनेर विश्वास गर्नेहरूको लागि परमेश्वरले भन्नुभएको छ। पहाडहरूलाई, एकदम समस्याको पहाडलाई, डरका पहाडलाई, रोगका पहाडलाई, ऋणका पहाडलाई, चिन्ताका पहाडलाई, अशान्तिको पहाडलाई पनि उखेलिएर हट खस भन्यो भने जसले खस भन्छ, जसले हट भन्छ, जसले विश्वास गर्छ त्यसको निम्ति त्यस्तै हुनेछ। पहाड जस्तो बनेको समस्यालाई पनि मैदान बनाइसकेको छु र समस्यालाई लतारेर मन बढाएर उत्साहित हुने योग्यको मैले बनाइसकेको छु भन्नुहुने महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, होइन? जस्तै हाम्रा गुरु येशू मसीहको चेलाहरू परमेश्वरको महिमा गर्न जानुभयो, तब ठुला ठुला उहाँद्वारा काम भएको देखेर, ठुला ठुला चमत्कारिक महिमा भएको देखेर, हिँड्न नसक्ने हिँड्न सकेको देखेर, आँखा देख्न नसक्ने देख्न सक्ने भएको देखेर, होइन, त बोल्न नसक्ने बोल्न सक्ने भएको देखेर, सुन्न नसक्ने सुन्न सक्ने भएको देखेपछि चेलाहरूले आएर गुरुसँग भने, हे प्रभु, हे गुरु, हामीलाई त यति विश्वास लागेको छ, परमेश्वरले हामीलाई यति महान सामर्थ्य दिनुभएको रहेछ, असाध्यै एकदमै उत्साहित भएको छु भन्दा गुरु येशूले भन्नुभयो, यति मात्र होइन, भूतहरूलाई धपाउने अधिकार अनि खानपिनमा जति पनि विषादी छ भने पनि त्यसलाई पनि प्रार्थना गरेपछि शुद्ध गराउने अधिकार र सबै अशुद्ध बोलीबाट शुद्ध बोलीमा रहने अधिकार, सबै डरबाट, सबै संसारका दासत्वबाट छुटकारा पाउने अधिकार, यति मात्र नै स्वर्गमा पनि हामीहरूको नामहरू लेखिएको छ भन्ने कुरामा तिमी गर्व गर। मेरो बच्चा, ईश्वरमा आनन्द गर, परमेश्वरमा मन बढाऊ भनेर के गर्नुभयो त? परमेश्वरको तर्फबाट उहाँले के गर्नुभयो? वचन दिनुभयो, हैन? कि स्वर्गबाट हरेक, आकाशबाट हरेक कष्टका बाधा रुकावटहरू एकदम जीवनबाट हटेको, जीवनबाट भागेको, हाम्रा जीवनबाट तर्किएको कुरामा के गर? विश्वास गर। यति मात्र नै तिमीहरूको नाम स्वर्गमा पनि लेखिएको छ भनेर के गर? विश्वास गर। हामी आज वचन खाएका छौँ। वचन खाएपछि हामीले उद्धार पाएका छौँ, चङ्गाई पाएका छौँ। यो चङ्गाई, यो उद्धार यहाँ मात्र होइन, यहाँ पनि उद्धार पायौँ, यहाँ पनि स्वर्ग पायौँ, यहाँ पनि आनन्द पायौँ। यति मात्र नै आउने युगमा पनि परमेश्वरले स्वर्गको पनि अति उच्च स्थानमा डाइरेक्ट ईश्वरको काखमा जाने अधिकार र स्वर्गमा पनि नाम लेखेर नाम काडी काडिकन आफ्नो राज्यमा कसले बोलाउनु भएको छ त? महान अनुकारी पिता परमेश्वरले बोलाउनु भएको छ, हैन? यो कुरामा के गर? कृतज्ञ गर, मन बढाऊ, उत्साहित भऊ। जब ईश्वरको वचनलाई, जब परमात्माको वचनलाई पूरा मनले पकड्छौँ, पूरा मनले विश्वास गर्छौँ, पूरा विश्वासले यी वचनहरूलाई आफूतिर लिन्छौँ, यी वचनलाई आफ्नो खजाना बनाउँछौँ, आफ्नो भोजन बनाउँछौँ। यो मेरो लागि मार्ग हो, यो वचन मेरो लागि जीवन हो, यो वचन मेरो लागि उद्धार हो, यो वचन मेरो लागि चङ्गाई हो, यो वचन मेरो लागि उच्च शिर हो भनेर सबै मनले जब यी वचनलाई पकड्छौँ, विश्वास गर्छौँ, तब हाम्रा जीवनमा चुम्बक झैँ टाँसिएर बसेका, कुनै एमआरआईबाट नदेखेका, भिडियो एक्सरेबाट नदेखेका, एक्सरेबाट संसारको मेसिनमा नदेखेका ती चुम्बक झैँ टाँसिएका समस्यालाई पनि परमेश्वरको वचनबाट हट भनेपछि नसा नसा, हड्डी हड्डी, गुदी गुदीमा रहेका समस्या परमात्मा पिताको यी शक्तिशाली र क्रियाशील वचनले वार पार छेडेर हटाइसकेको हुन्छ। हाम्रो मनमा परमात्माले अरू उत्साह, अरू एकदमै मन, अरू दरिलोपना परमात्मा पिताले हाम्रो जीवनमा प्रदान गरिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसकेको छ, हैन? यो स्वर्ग, यो आनन्द, यो सामर्थ्य आज कसले दिनुभयो त हामीलाई? हामी सबलाई कसले दिनुभयो त? हाम्रो पिता परमेश्वरले। उस परमेश्वरको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्। धन्यवाद गर्छु पिता, तपाईँको सामर्थ्य, तपाईँको अधिकार, तपाईँको महिमा, तपाईँको उत्साह काम यो जीवनमा अरू प्रकट गरेर देखाइसक्नुभयो, हैन? परमेश्वरले त्यसैले भन्नुभएको छ, तिमीहरूले हरेकलाई हैन कि एकदमै उत्साहित गराउँछौ, एकजनालाई पनि तिमीले सानो बालकलाई चाहिँ, ईश्वरका बालकलाई चाहिँ ग्रहण गर्यौ र एक कचौरा पानी मात्र दियौ भने पनि त्यसको प्रतिफल र त्यसको आशीर्वाद मैले तिमीहरूको जीवनमा दिइसकेको छु। हरेकलाई प्रेम गर्छौ, हरेकलाई, दुश्मनलाई पनि प्रेम गर्ने मन, बुद्धि, चेतना मैले दिइसकेको छु। दुश्मनलाई दुश्मनको नजरले हेर्नुहुन्छ, शैतानले अरू काम गरेको हुन्छ, दुश्मनलाई पनि प्रेम गर्नुहुन्छ त ईश्वरीय प्रेम त्यो जीवनमा प्रकट भइसकेको हुन्छ। काम गर्ने, महिमा दिने, उद्धार गर्ने, आनन्द दिने शक्तिशाली परमात्मामा अरू मन बढाउँछौँ, अरू उत्साहित हुन्छौँ। परमात्मा पिताले अरू हामीलाई स्वर्गका जीवनमा बढाइ बढाइकन हामीलाई अरू आशीर्वादको वर्षा दिइसक्नु भएको छ। जस्तै पानी परेको हुन्छ, यो बर्सातमा पानी यति धेरै पर्यो, त्यो पानी यति धेरै पर्यो हामीले न मापन गर्न सक्यौँ न हामीले तौलेर राख्न सक्यौँ। त्यस्तै परमेश्वरले भन्नुभएको छ, मैले स्वर्गका आशीर्वादहरू पनि तिमीहरूको जीवनमा झरी झैँ बर्सात गराइसकेको छु। धन्यवाद पिता, भइसक्यो बोल, भइसकेको कार्य मैले गरेर देखाइसकेँ भन्नुहुने महान अनि शक्तिशाली परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन? सुक्खा कपडालाई हावाले उडाउँछ तर भिजेको कपडालाई उडाउन गाह्रो पर्छ। त्यस्तै वचनले भिजेको मनलाई दुष्ट आत्माले हाम्रो मन उडाउन सक्दैन। वचनमा जब दरिलो बन्छौँ, जब उत्साहित हुन्छौँ, जब एकदमै परमेश्वरलाई देखेर चल्छौँ, तब अरू आशीर्वाद र उन्नति पिता परमेश्वरले हाम्रो जीवनमा बर्सात गराइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यिनै परमात्माका सामर्थ्य अनि शक्तिशाली वचनले सबैको दिल, दिमाग, घर परिवार, अन्न अनाज, बिजनेस, व्यापार सबै क्षेत्रमा परमात्मा पिताले अरू आशीर्वादको वर्षात गराइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्दछु। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा।